सूर्योदय बिहान 5:15 भएको छ, 15 मिनट 0 सेकेन्डमा भएको छ र हाम्रो जन्म समय बिहानकै 10:25 जन्म भएको छ भने हाम्रो इष्टकाल के हुन्छ भन्दा 12 घडी 55 पला हाम्रो इष्टकाल आउँछ। यसरी यो प्रविधि मार्फत हामीले कसरी इष्टकाल निकाल्न सक्छौँ त, यसको प्रयोग के कसरी गर्नुपर्छ, के कस्ता सूत्रहरूको प्रयोग गर्नुपर्छ, आजको प्रस्तुतिमा हामी चर्चा गर्नेछौँ। नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। नाम जुराउने प्राविधिक तरिका अन्तर्गतको पहिलो श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिबाट हामी एमएस एक्सेल मार्फत इष्टकाल साधन गर्ने प्रक्रियालाई प्रस्तुत गर्नेछौँ। विशेष गरी प्रविधिको माध्यमले नाम जुराउने प्रक्रियालाई के कसरी सम्पन्न गरिन्छ, यसको पहिलो प्रस्तुति स्वरूप हामी आज इष्टकाल साधन गर्नेछौँ। यस अन्तर्गत हामी सुरुमा इष्टकालको परिचय, माइक्रोसफ्ट एक्सेल प्रविधि मार्फत इष्टकाल निकाल्ने तरिका, यसका साथसाथै यसरी निकालिएको यो इष्टकाल गुगल सिट मार्फत पनि प्रयोग गर्न सकिन्छ। यसका साथसाथै WPS office app मार्फत पनि हामीले मोबाइलमा पनि यसलाई प्रयोग गरेर हेर्न सकिन्छ र यसको उदाहरण प्रस्तुत गर्न सकिन्छ र प्रविधियुक्त बनाउन सकिन्छ ज्योतिष विद्यालाई पनि। सर्वप्रथम सूर्योदयदेखि जन्म समयसम्मको घन्टा मिनेटात्मक मान निकालिन्छ। सोही मानलाई घटीपलात्मक बनाउने प्रक्रिया नै वास्तवमा इष्टकाल हो। ज्योतिषशास्त्रमा सूर्योदयदेखि अर्को दिनको सूर्योदय हुनु पूर्वको समयलाई एक दिन मानिन्छ। जस्तो कि आज बिहान सूर्योदय भयो भने आजको दिन आरम्भ भयो र भोलिपल्ट सूर्योदय हुनुभन्दा पहिलेसम्म आजकै दिन गनिन्छ। अर्को सूर्योदय हुनुभन्दा पहिलेसम्म एक दिन गनिन्छ। यसरी हामीले ज्योतिषशास्त्रमा र विशेष गरी हामीले नाम जुराउनु पर्दा, इष्टकाल आदि निकाल्नु पर्दाखेरि नि यही प्रक्रियालाई अवलम्बन गर्नुपर्ने हुन्छ। र इष्टकाल साधन गर्ने सूत्र रहेको छ, जन्म समयमा सूर्योदय घटाउने, त्यसलाई 5ले गुणन गर्ने र 2ले भाग गर्ने, जो मान आउँछ त्यो नै इष्टघडीपला हुन्छ। यही सूत्रलाई उदाहरणको रूपमा हेरौँ। सर्वप्रथम यहाँ मैले 2077 साल असोज 4 गते बिहान 6:05 जन्म समय छ भने यसको इष्टकाल कसरी निकाल्ने भन्ने सन्दर्भमा यहाँ एउटा इष्टकालको उदाहरण प्रस्तुत गरिरहेको छु। सूर्योदय 5:52 छ, जन्म समय बिहान 6:05 छ भने अब हामीले के गर्नुपर्छ, सूत्र अनुसार जन्म समयबाट सूर्योदय घटाउनुपर्छ। जन्म समय हाम्रो 6:05 भयो, यसबाट सूर्योदय हामीले घटायौँ 5:52, 0:13 बाँकी रह्यो र यसलाई हामीले के गर्यौँ भन्दा 5ले गुणन गऱ्यौँ। 5ले गुणन गर्दाखेरि 0 13 गुणा 5 गऱ्यौँ, 0.65 भयो र यसलाई 2ले भाग गऱ्यौँ। 2ले भाग गर्दाखेरि हाम्रो 0.3230 आयो। यो हाम्रो इष्टकाल हुन आयो। यो गर्ने प्रक्रिया हामीले अगाडि पनि चर्चा गरिसकेका छौँ, त्यसैले मैले यसलाई अलि चाँडो चाँडो तरिकाले बताएँ, किन भन्दा यही सूत्रलाई अब हामी माइक्रोसफ्ट एक्सेल मार्फत प्रस्तुत गर्छौँ। अब हामी लाग्छौँ एक्सेल मार्फत एकचोटि सूत्र जडान गरिसकेपछि त्यहाँ जुनसुकै हामीले इष्टकालको पनि सूत्र मार्फत सहज रूपमा गर्न सक्छौँ। यो हामीलाई फाइदा हुन्छ र अरू धेरै लामा लामा हिसाबहरू पनि एक सेकेन्डमा नै हामीले समाधान गरेर अगाडि प्रस्तुत गर्न सक्छौँ। यसका लागि प्रविधिको प्रयोग आवश्यक हुन्छ। सोही कुरालाई नै यहाँ प्रस्तुत गरिएको छ। सर्वप्रथम हामीले कम्प्युटरमा गएर सर्चमा गयौँ अथवा विन्डोमा गएर हामीले EXEL type गऱ्यौँ भने एक्सेल लेखेको आउँछ। यसमा चाहिँ यो 2016 को मैले प्रयोग गरिरहेको छु। यसमा अन्य 10, 12, 15, 20, 21 जति छन्, जुन भए पनि एक्सेल भएपछि यो एक्सेल एपले गर्ने काम एउटै नै हो। र यसरी हामीले यसमा थिचेपछि यो एक्सेल खुल्छ र यसलाई हामीले एक्सेल सिट अन्तर्गत अब प्रयोग गर्न सक्छौँ। बराबर थिचेपछि यसलाई प्रयोग गर्न सकिन्छ। दुईटा मानहरूलाई हामीले प्रयोग गर्न सक्छौँ, जोड, घटाउ, गुणन, जुनसुकै पनि गणितसँग सम्बद्ध कुराहरू यो माइक्रोसफ्ट एक्सेल मार्फत समाधान हुन्छन्। त्यसैले ज्योतिष गणितसँग सम्बद्ध भएको कारणले गर्दाखेरि यसबाट पनि हामीले के गर्न सक्छौँ भन्दा हाम्रा ज्योतिषीय कुराहरूलाई समाधान गर्न सक्छौँ। जस्तो कि म एउटा सानो उदाहरण दिन्छु, त्यसपछिबाट हामी थप हाम्रो विषयवस्तुमा प्रवेश गर्छौँ। जस्तो मैले यहाँ लेखेँ 1 लेखेँ, अनि यहाँ मैले 2, यहाँ 3 लेखेँ, यहाँ मैले 4 लेखेँ, अनि त्यसपछि यहाँ फेरि 3, यहाँ 5, यहाँ 6 लेखेँ। अब यी सबैलाई म जोड्न चाहन्छु। यो एउटालाई मैले जोडेपछि यी सबै कुराहरू जोडिन्छन्। यसका लागि सर्वप्रथम बराबरको चिन्ह थिच्नुपर्छ, त्यसपछि यो सूत्रमा प्रवेश हुन्छ र सूत्रमा प्रवेश भइसकेपछि म के गर्न चाहन्छु भन्दा यो मान र यो मानलाई जोड्न चाहन्छु। अब यो मानलाई यहाँ थिचेपछि यो यहाँ आउँछ, त्यसपछिबाट यहाँ प्लसको चिन्हमा थिच्छु किन भन्दा म जोड्न चाहन्छु र अब कुन मानलाई यो मान र यो मानलाई जोड्न चाहन्छु भने अब यो मान पनि यहाँ थिच्ने, त्यसपछिबाट इन्टर थिचिदिने। क्रमशः यो 3 मा 1 जोड्दा 4 भयो। अब यो यसरी गरिसकेपछि यो सबै हामीलाई अब एकैचोटि यति गरिसकेपछि अब यो यहाँनिरको छेउमा भएकोमा थिचेर तल हामीले यसरी गरिदियौँ भने यो मान स्वतः यहाँ यसरी गणना गरेर आउँछ। अब यो कुरा सबै यहाँ यदि गुणन गरियो भने पनि यहाँ गुणन गरेर आउँछ। जतिसुकै मान राखौँ, यहाँ 3 राखौँ, यहाँ चाहिँ 8 राखौँ, 9 राखौँ होइन। अब यो जतिसुकै मान राखे पनि अब यस अनुसार नै यो गर्ने हो भन्ने यसरी तलतिर तानिदिएपछि यहाँ हामीले गणना गरिरहनु पर्दैन, 3 नङ गरिरहनु पर्दैन, एकैचोटि हुन्छ। यसै गरी हाम्रो गणित पनि ज्योतिष पनि यसरी नै हामीले गर्न सक्छौँ। गुणान भागा अनेक सबै कुराहरूको सूत्र अनुसार नै हुन्छ र बेसिक कुराहरू एक्सेलका युट्युबमा पनि प्राप्त हुन्छन्, त्यसअनुसार पनि हजुरहरूले हेर्न सक्नुहुन्छ र त्यसबाट गणना गर्न सक्नुहुन्छ। आज हामी इष्टकाल साधनतर्फ पनि प्रवेश गर्छौँ र यो भनेको सामान्य आधारभूत एक्सेलको प्रक्रिया हो। अब यहाँ सर्वप्रथम यो म यहाँ कुनै अङ्क जस्तो कि हामीले अघि यहाँ मैले यो इष्टकाल निकाल्ने सम्पूर्ण प्रक्रियाहरूलाई बनाएर यहाँ राखिरहेछु र यो कसरी बनेको छ भन्ने कुरा म क्रमशः हजुरहरूलाई प्रस्तुत गर्छु। र सर्वप्रथम यो कसरी यसले काम गरिरहेछ भन्ने कुरा हामीले हेरौँ। यहाँ जस्तो कि यहाँ मैले सूर्योदय बिहान 6 बजेर 7 मिनटमा राखेँ, 7 मिनट 9 सेकेन्डमा छ र समय जन्म समय हामीले आफूलाई चाहिएको जन्म समय दिउँसो 12 बजेर 10 मिनटको छ, 10 मिनट 9 सेकेन्डको छ भने अब यो हाम्रो इष्टकाल कति हुन्छ भन्दा स्वतः 15 7 30 हाम्रो इष्टकाल आयो। यसरी सहजता हाम्रो आयो, किनकि हामीले अब कहाँ गुणन गर्ने भाग गर्ने यो सबै गल्ती भयो भएन भन्ने कुराहरू हेरिरहनु पर्दैन, एउटै सूत्रबाट हामीले प्रयोग गर्न सक्छौँ। अब यो प्रयोग गर्ने सूत्र के हो त भन्ने सन्दर्भमा सर्वप्रथम हामीले यी कुराहरू राख्ने विन्यास गर्ने प्रक्रियाहरूलाई म बताउन चाहन्छु। सर्वप्रथम यो यहाँ मैले तिनवटा यी कोठाहरू दिएको छु। यहाँ कोठाहरू यहाँ स्वतः हुन्छन् नै एक्सेलमा। सर्वप्रथम यो हामीले जान्नका लागि सूर्योदय भनेर लेखेका ठाउँमा यहाँ चाहिँ घन्टाको ठाउँ यसमा राखौँ, यहाँ घन्टा यहाँ थिच्ने, त्यसपछि यहाँ मिनेट थिच्ने र यहाँ सेकेन्ड थिच्ने, यो ठाउँ भयो भने अर्को जन्म समय पनि हाम्रो घन्टैमै हुन्छ र जन्म मिनेटमै घन्टा मिनेटमै राख्छौँ र सेकेन्ड हामीले घन्टा मिनेट सेकेन्डमा यति मान राख्ने यो स्थान मात्र बनाउने हो। यहाँ हामीले केही सूत्र राख्नु पर्दैन। र अब त्यसपछिबाट हामीलाई सर्वप्रथम के गर्नुपर्छ भन्दा यो मान छ, यो घन्टा मिनेट सेकेन्ड छ, यसलाई चाहिँ केमा लैजानुपर्छ भन्दा डेसिमलमा लैजान पर्छ हामीले। यसमा लगेपछि सजिलो हुन्छ गणना गर्नका लागि, नभएदेखि अब यो सबै गणना अप्ठ्यारो हुन्छ। त्यो भएको कारणले एक्सेलको यो प्रक्रिया अन्तर्गत हामीले सुरुमा डेसिमलमा लग्यौँ भने हाम्रो गणना सजिलो हुन्छ। त्यसैले यहाँ यो डेसिमलमा लैजाने प्रक्रिया म यहाँ प्रस्तुत गर्न चाहन्छु। सुरुमा यो डिग्री मिनेट सेकेन्ड हो, यो डिग्री मिनेट सेकेन्डलाई डेसिमलमा लैजाने प्रक्रिया यहाँ सूत्र लगाइएको छ भने अब यहाँ चाहिँ हामीले यो डिग्रीको जति हो त्यो लेखिदिने हो। जति डिग्री हो भन्नका लागि चाहिँ यहाँ मैले अब यो डिग्रीका ठाउँमा चाहिँ यो घन्टालाई ल्याएको छु, त्यसैले यहाँनिर यो प्लस बराबर थिच्ने र प्लसको चिन्हमा हुन्छ यो बराबर बराबर थिच्ने, अनि त्यसपछि एउटा यहाँ यो 5 को ल्याएको हो त्यसैले यहाँ 5 थिच्ने। यति थिचेपछि यो मान यहाँ जे लेख्छौँ यो यहाँ आइपुग्छ। फेरि यसै गरी अब यहाँ कति छ भन्दा अब यो चाहिँ यो मिनेटको हो, यहाँ मिनेट दिएको छ, त्यसैले यसमा पनि फेरि प्लसको चिन्ह थिचौँ, त्यसपछिबाट यहाँ थिच्ने अनि इन्टर थिच्ने। यति गरेपछि यो मान यहाँ मैले जति थिच्छु त्यो यहीँ आइपुग्छ। त्यसपछिबाट फेरि अब यो सेकेन्डको मानमा पनि फेरि त्यसै गर्ने, यहाँ मैले बराबर थिचेँ, त्यसपछिबाट यो सेकेन्डकोमा लगेर थिचेँ, त्यसपछिबाट यहाँ इन्टर थिचेँ, यसरी यो मान आयो। यति भन्नुको मतलब यो सिधै यसैमा पनि हामीले लिङ्क गराउन सकिन्छ यो सूत्रबाट, मैले यहाँ छुट्टै गराइदिएँ सजिलो हुन्छ भनेर। त्यसपछिबाट यति मान यो चाहिँ के भयो, यो घन्टा लाई डिग्रीमा राख्यौँ, मिनटलाई मिनट भइगयो, सेकेन्ड सेकेन्डमा राख्यौँ। अब यसलाई चाहिँ हामीले के भन्छ, दशमलवमा लैजानका लागि एउटा सूत्रको प्रयोग गर्नुपर्छ। यो सूत्र चाहिँ के छ, के गरी हामीले सूत्र प्रयोग गरिरहेछौँ भन्ने कुरा चाहिँ म यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ डबल क्लिक गरेपछि अब यहाँ सूत्र आयो। यो सूत्र भनेको चाहिँ के हो भन्दा F4 जोडिएको छ, F4, F यहाँ एफबाट आयो, यो 4बाट आयो। भन्नुको मतलब यो F4 को मान के हो भन्दा 5 हो। यो मान भन्नुको मतलब यो डिग्रीको मानलाई जोड्ने। अनि अर्को यहाँ के छ, G4 आएको छ। जी भनेको यो 4 भनेको 7, यो 4कै, यो 4बाट आएको यताबाट आएको मान भनेको यो र यी दुईटाको बिचबाट हाम्रो कार्य हुन्छ। यसैले यो 7लाई एफ यो र यो मानलाई जोड्ने र 60ले भाग गर्ने, 60ले भाग गर्ने भनियो। त्यसपछिबाट फेरि के गर्नु, अब यो सेकेन्डको मानलाई पनि अब यच कति छ, H4 छ नि, H4 भनेको यो मान हो, यो नौको एकाइको यो मानलाई पनि जोड्ने र 3600ले भाग गर्ने। यो सूत्र चाहिँ हजुरहरूले राख्नुहोला। सर्वप्रथम बराबरको चिन्ह इक्वल टु भन्छ, त्यसपछिबाट हाम्रो डिग्रीको, त्यसपछिबाट डिग्रीको थिच्ने, त्यसपछिबाट मिनेटको थिच्ने, त्यसपछिबाट सेकेन्डकोलाई मिनेटकोलाई थिचेर 60ले भाग गर्ने, प्लस थिच्ने, त्यसपछिबाट यो सेकेन्डकोलाई थिचेर 3600ले भाग गरिदिने। यति गरिसकेपछि यो के आउँछ, यो डेसिमलमा आउँछ। यो डेसिमलमा अब आइसकेपछि यो तल्लो मानलाई पनि डेसिमलै गर्नुपर्छ। त्यसैले गर्दा अब तपाईँले यति यो गरिसक्नुभयो भने अब यतिलाई सबैलाई सेलेक्ट गर्नुहोला। यो एउटा सूत्र बनाएपछि अनि यहाँ एउटा छेउमा यहाँ एउटा यहाँ थिचेपछि प्लस जस्तो आउँछ, यही मानलाई यसरी यहाँ यो प्लसमा सँगसँगै थिचेर तलतिरसम्म तानिदिनु होला। यो स्वतः यो सूत्र, यही सूत्र यहाँ जे भएको सूत्र त्यो सूत्र यहाँ कपी भएर आउँछ र हामीलाई सजिलो हुन्छ कि यो मानसँग यो मानको पनि डेसिमल मान आइपुग्छ। यसरी अब हामीले यहाँ जतिसुकै राखौँ यसले डेसिमलमा दशमलवमा यो लगिदिन्छ र अब दशमलवमा लगेपछि हामीलाई सजिलो हुन्छ, यसैले गर्दाखेरि यो राखेको हो। अब यसपछिबाट चाहिँ अब हामी सूत्रतर्फ लाग्छौँ। अब सूत्र त यो पनि सूत्रै भयो। अब हाम्रो मूल इष्टकालको सूत्रतर्फ चाहिँ लाग्छ। अब इष्टकाल भनेको हाम्रो सूत्रले के भन्छ, जन्म समयमा सूर्योदय घटाउनु, त्यसपछि 5ले गुणन गरेर 2ले भाग गर्नु इष्ट घडी पला हुन्छ भनेर बताएको छ। अब यही कुरा अब हामीले इष्टकालका लागि अब यहाँ हामीले सूत्र राख्छौँ। सूत्र अब के गर्ने भन्दा जन्म समय हाम्रो कहाँ छ भन्दा जन्म समय भनेको हाम्रो कतिमा छ, यो आई यो 5, आई 5मा छ हाम्रो जन्म समय डेसिमलमा। यस कार्य चाहिँ हामीले डेसिमलमै गरेर सजिलो हुन्छ, त्यो भएर यहाँ मैले यसैमा राखेको। अब त्यसपछिबाट सर्वप्रथम हामीले के गरौँ, बराबरको चिन्ह थिचौँ। त्यसपछिबाट हाम्रो के छ, जन्म समय भनेको कति छ, जन्म समय त हाम्रो यो यहाँ 12.1692 आइरहेछ, यो जति पनि हुनसक्छ। यसलाई सुरुमा यहाँ थिच्ने, यसरी थिचिसकेपछि जन्म समय आयो। अब जन्म समय हामीले के गर्छौँ, सुरुमा यहाँ कोष्टक पनि छ, त्यसैले यो कोष्टक पनि यहाँ राख्दै छोडौँ। सुरुमा यहाँ कोष्टक पनि राख्ने, किन भन्दा यही सूत्र राख्ने हो हामीले यहाँ जन्म समय। अब के गरौँ, माइनस छ, जन्म समय माइनस गरौँ। त्यसपछि सूर्योदय भनेको कति छ, अब सूर्योदय हाम्रो यहाँनिर छ, योलाई थिचौँ, यो आयो। अब यसलाई कोष्टक बन्द गरिदिउँ। त्यसपछिबाट अब हाम्रो के छ, गुणान गर्नु छ 5/2ले भनेको, अब 5/2 भनेको अब यसलाई गुणा थिचौँ, 5/2 भनेको 2.5 हो। यसलाई हामीले यसलाई गुणन गर्ने हो। यसलाई गुणन गरिदिएपछि अथवा 2ले 5ले गुणन गरेर 2ले भाग गर्ने हो। यसरी यति राखिसकेपछि हामीले इन्टर थिचिदियौँ। इन्टर थिच्ने बित्तिकै हाम्रो के मान आयो भन्दा यो यहाँ चाहिँ के हुन्छ, यो 17.625 आयो। अब यो 17.625 आएर त हामीलाई चाहिँ के हुन्छ, पोइन्टमा मात्र आयो। हामीलाई त चाहिन्छ के भन्दा घडी पला विपलामा चाहिन्छ। त्यसैले गर्दा अब हामीले घडी पलामा लैजानका लागि चाहिँ अब एउटा अर्को सूत्र प्रयोग गर्छौँ। अब यति यो सूत्र प्रयोग गरिसकेपछि हाम्रो घडी पलामा देखिन्छ। त्यसैले अब अरू हिसाब गर्न त यसैबाट हामीले गर्न सक्छौँ यो पोइन्ट मानबाट, तर अब यहाँ हामीलाई देखाउन पनि चाहिएन कति बजे इष्ट घडी कति छ त भन्नका लागि चाहिँ अब यही मानलाई के गर्नुपर्छ भन्दा डिग्री मिनट सेकेन्डमा फेरि बदल्नुपर्छ। त्यसका लागि पनि अर्को एउटा सूत्र प्रयोग गर्नुपर्छ। त्यो सूत्र म यहाँ देखाउन चाहन्छु। अब यहाँ यसको यो सूत्रको चाहिँ अलिकति लामो प्रक्रिया छ र अब यसमा हजुरहरूले हेर्न सक्नुहुन्छ। अब जस्तो यहाँ चाहिँ if function लगाउनु पर्छ यसमा, इफ त्यसपछिबाट यो B6 भनेको यो मान चाहिँ ठुलो छ भन्दा ठुलो 0 अनि कमा दिने, अनि यो दुईटा इन्भर्टेड कमा थिचेर अनि फेरि माइनस दिने, फेरि दुईटा इन्भर्टेड कमा दिने, अनि एन्ड, अनि TEXT text लेख्ने, अनि फेरि ब्र्याकेट दिने, ABS लेख्ने, त्यसपछिबाट फेरि ब्र्याकेट दिने र ब्र्याकेटभित्र फेरि यही मान बी, यो बी कति छ 6, B6 मानलाई राख्ने अनि भागा 24 गर्ने। यो के हो भन्दा यो 24 घन्टा भनेको के हुन्छ 60 घडीको एक दिनको मान अन्तर्गत यसमा आउँछ। त्यसपछि फेरि इन्भर्टेड कमा राख्ने अनि त्यसपछि ठुलो कोष्ठभित्र एच भनेको यो आवर हो, यसलाई राख्ने र यो बन्द गर्ने अनि भागा गर्ने अनि डिग्री एमएस थिच्ने, डिग्री एमएस थिच्ने, त्यसपछि फेरि यसलाई स्ल्यास गर्ने अनि फेरि यो एउटा इन्भर्टेड राख्ने, त्यसपछिबाट यस भनेको यो मिनेट मिनेट हो, यो सेकेन्ड सेकेन्ड भयो, फेरि स्ल्यास गर्ने अनि 1 2 3वटा चाहिँ डबल इन्भर्टेड कमा दिने र यसलाई ब्र्याकेट बन्द गर्ने र अनि फेरि कमा दिने अनि फेरि टेक्स्ट लेख्ने। टेक्स्ट लेखिसकेपछि B6 फेरि यसैमा यो मानलाई हामीले के गर्नु पर्यो भन्दा सुरुमा त डिग्री बनाउनु पर्यो अनि मिनेट बनाउनु पर्यो, सेकेन्ड बनाउनु पर्यो, तिनवटा प्रोसेस हुने भएको कारणले गर्दाखेरि यहाँ तिनवटा कुराहरू हामीले यहाँ राख्नुपर्छ। त्यसैले फेरि B6 राख्यौँ, भागा 24 गऱ्यौँ, त्यसपछिबाट फेरि यही जे मान छ यसैलाई हामीले कपी गरेर यहाँ राखिदिन सक्छौँ। यसरी यो मान यति राखिसकेपछि हाम्रो के हुन्छ भन्दा यो मान चाहिँ यो दशमलवबाट डिग्री मिनेट सेकेन्डमा यसले परिवर्तन गरिदिन्छ। यति भएपछि हामीलाई के हुन्छ, इष्टकाल प्राप्त हुन्छ। यी सूत्रहरू डिस्क्रिप्सनमा पनि दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ र त्यसअनुसार अभ्यास गर्नुभयो भने एकचोटि हामीले प्रयोग गरेका कुराहरू पुनः पुनः हामीले यसलाई प्रयोग गर्न सकिन्छ। र यसमा अब ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो घन्टा राख्दाखेरि चाहिँ हामीले सजिलोका लागि दिउँसोको 1 बजेको छ भने 13 बजे र यो सूर्योदय त सूर्योदय नै भइहाल्यो, 06 नै हुन्छ। त्यसपछि दिउँसोको छ भने चाहिँ 1 बजे छ भने 13 बजे राखिदिन सक्छौँ हामीले, 13 बजे राखिदिउँ होला। यसै गरी रातिको 1 बजेको छ भने 25 बजे राखिदिनु होला। 24 के हुन्छ भन्दा रातिको 12 बजे 24 हुन्छ भने 25 के हुन्छ भन्दा 1 हुन्छ। यसरी गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ। नभएदेखि रातिको 1 दिन दिउँसोको 1 गर्दाखेरि यो प्रविधिमा झन्झटिलो हुन्छ, लामो प्रक्रिया हुन्छ। त्यो भएको कारणले गर्दा हामीलाई छोटो तरिकाले जान्नका लागि हामीले यो प्रक्रियाले चाँडो गर्न सक्छौँ। अथवा हाम्रो दिउँसोको 1-2 बजेको छ भने 2 बजेको छ भने 14 राखिदिने, हामीले 14 बजे भनेर राखिदिने, 3 बजेको छ भने 15 बजे राखिदिने, यहाँ 15 बजे राखिदिने, 4 बजेको छ भने 16 बजे राखिदिने, एवं क्रमले हामीले 15 बजे 16 बजे आदि राखेर हामीले गर्न सक्छौँ। र रातिको छ भने भोलिपल्ट सूर्योदय हुनुभन्दा पूर्वसम्म अब 29 बज्यो भयो भने नि 29 राखिदिने, यति राखिदिएपछि हाम्रो हिसाब हुन्छ। यति चाहिँ हामीले गर्नुपर्छ। अन्य कुराहरू चाहिँ यति गरिसकेपछि हाम्रो इष्टकाल साधन हुन्छ। माइक्रोसफ्ट एक्सेल प्रविधि मार्फत इष्टकाल निकाल्ने तरिकाको यो विशेष प्रस्तुति आजलाई मैले यति नै राखेँ। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी क्रमशः यही प्रविधिसँग आबद्ध भएर अगाडिका प्रक्रियाहरूलाई पनि क्रमशः प्रस्तुत गर्नेछौँ र विशेष गरी एक्सेलसँग सम्बन्धित माइक्रोसफ्ट एक्सेलका आधारभूत ज्ञानका लागि चाहिँ अन्य भिडियोहरू हेर्नुहोला। प्रशस्तै युट्युबमा भिडियोहरू छन् जस मार्फत हामी यो प्रक्रियामा पनि आउन सक्छौँ र साथसाथै मोबाइलमा पनि चलाउन सक्छौँ। हामीले मोबाइलमा पनि सिधै लगेर हामीले WPS office मार्फत पनि र गुगल सिटमा पनि यो चल्छ र यसैलाई कपी गरेर हामीले राखेपछि त्यो पनि त्यहाँ पनि चल्छ र यो मोबाइलबाट पनि हामीले तत्काल प्रयोग गर्न सक्छौँ र कम्प्युटरबाट पनि दुईटैबाट प्रयोग गर्न सक्छौँ। यही जानकारी आजलाई प्रस्तुत गरेँ। पुनः भेट हुने नै छ। आजको प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।
ज्योतिखा।